Sabasta Entertainment. Fresh news.
चर्चित लोकप्रिय व्यक्तित्वहरूको यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त उहाँहरूको निधनले नेपाली चलचित्र उद्योगमा अपूरणीय क्षति पुगेको महसुस पक्कै पनि हामी सबैलाई भएकै छ। तिनैजना व्यक्तित्वहरू र सङ्गीतकर्मी सुख गुरुङ, जुन भर्खरै यहाँ आएर थाहा भयो उहाँको पनि देहावसान भएको, उहाँहरू चारैजनाको श्रद्धाञ्जली, चारैजनालाई श्रद्धाञ्जली नेपाल चलचित्र सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको परिवारमा संवेदना पनि व्यक्त गर्न चाहन्छु। एउटा उत्प्रेरक प्रसङ्ग मैले सुनेको थिएँ। कसैले सोधेछ, के लिएर आएको थियौ र के लिएर जान्छु भनेर। त्यति बेला भन्ने गरिन्छ, एउटा मुटु लिएर आएको थिएँ, सयौँ मुटुमा बसेर जान्छु। आज जो कलाकारहरूको, जो कलाकर्मी, चलचित्रकर्मीहरूको हामी यहाँ श्रद्धाञ्जली सभा, शोक सभा मनाउँदैछौँ, उहाँहरूले एउटा मुटु लिएर आउनुभएको थियो, तर लाखौँ मुटुमा बसेर जानुभयो। विशेष गरेर सुख गुरुङ, सङ्गीतकर्मी सुख गुरुङ र वरिष्ठ हास्य कलाकार स्वर्गीय आनन्द थापाजीसँग मेरो प्रत्यक्ष चिनजान थिएन, उहाँसँग सङ्गत गर्न पाइनँ। तथापि कुशल अभिनेता, जसको कलाकारिता, जसको अभिनय नेपालमा मात्रै होइन, विश्वभरिमै ख्याति कमाउनु भएको थियो स्वर्गीय दीपक छेत्रीज्यू, जसको ज्वलन्त उदाहरण उहाँलाई आवश्यक परेको बेलामा देशबाट मात्रै होइन, संसारभरबाट नेपालीहरूले उत्साहपूर्वक सहयोग उहाँलाई प्रदान गर्नुभयो। त्यसैबाट नै प्रष्ट हुन्छ उहाँ कति चर्चित, उहाँ कति लोकप्रिय हुनुहुन्थ्यो भनेर। हाम्रो नेपालमा कस्तो चलन छ भने पदमा नरहँदासम्म अति नै चर्चित र लोकप्रिय भएका व्यक्तिहरू पनि पदमा पुगिसकेपछि अलोकप्रिय हुने धेरै हामीले देखेका छौँ। तर केशवजी एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, धेरै पटक उहाँसँग बहस भयो होला, धेरै पटक उहाँसँग मनमुटाव भयो होला, उहाँसँग धेरै पटक छलफलका क्रममा तातो पिरो पनि भयो होला, तर अन्तमा उहाँले जहिले पनि सहमतिलाई मुख्य रूपमा लिने गर्नुहुन्थ्यो र हरेक बहस र विवादमा पनि उहाँसँग हाम्रो नेपाल चलचित्र सङ्घको, मेरो आफ्नो व्यक्तिगत पनि सहमतिमै टुङ्गिएको थियो। छोटो अवधिमा जति लोकप्रिय उहाँ पदभन्दा बाहिर बस्दा हुनुहुन्थ्यो, त्योभन्दा बढी लोकप्रिय उहाँ पदमा बसिसकेपछि हुनुभयो। यो कसै कसैमा मात्रै यो गुण रहन्छ, हाम्रो नेपालको सन्दर्भमा त्यो गुण उहाँमा थियो। र उहाँले यो काठमाडौँ क्षेत्र मात्रै नेपाली चलचित्र क्षेत्र होइन, मोफसलमा पनि नेपाली चलचित्र क्षेत्र पुग्नुपर्छ, नेपाली चलचित्र कलाकारिता पुग्नुपर्छ र मोफसलमा बसेका चलचित्रकर्मीहरू पनि यो नेपाली चलचित्र क्षेत्रको एउटा अङ्ग हो भन्ने भनाइलाई उहाँले बडा जोड दिनुहुन्थ्यो, जसको फलस्वरूप हिजो मात्र प्रदेश नम्बर 5 मा लुम्बिनी चलचित्र कलाकर्मी सङ्घले उहाँको र अन्य दुईजना कलाकारहरूको यो शोकसभा सम्पन्न गरेको छ। यही माघको अन्तिम सातामा रूपन्देही जिल्लामा यो नेपाली चलचित्र क्षेत्रलाई काठमाडौँबाट बाहिर लैजाने सवालमा एउटा बृहत चलचित्र महोत्सव आयोजना गर्ने भनेर पटक पटक उहाँ रूपन्देही आउनु भएको थियो। उहाँकै प्रेरणाले रूपन्देहीका चलचित्रकर्मीहरूको साथीहरूको पहलमा अहिले प्रदेश नम्बर 5 मा लुम्बिनी चलचित्रकर्मी सङ्घ भनेर एउटा स्थापना भएको थियो, जसले हिजो मात्रै शोकसभाबाट दुःख मानिरहनु भएको साथीहरू शोकसभा हामीले सम्पन्न गऱ्यौँ। म त्यो शोकसभा सम्पन्न गरेपछि आज काठमाडौँ आएको हुँ।
र म विकास बोर्डलाई अनुरोध गर्न चाहन्छु, उहाँले देखेको सपना यो वृहत चलचित्र महोत्सव काठमाडौँभन्दा बाहिर मोफसलमा पनि चलचित्रकर्मीहरूसँग नेपाली चलचित्र क्षेत्र पहुँच पुर्याउने उद्देश्यले जुन आयोजना गर्ने भनेर धेरै अगाडि बढिसकेको छ, उहाँको सपनालाई साकार पार्नको लागि चलचित्र विकास बोर्डले माघको अन्तिम सातामा त्यो चलचित्र महोत्सव गरिदिनु होला भन्ने मेरो पनि व्यक्तिगत अनुरोध र हाम्रो लुम्बिनी चलचित्र कलाकर्मी सङ्घको पनि अनुरोध भएको म यहाँ चलचित्र विकास बोर्डका जिम्मेवार पदाधिकारीज्यूहरूसँग अनुरोध गर्न चाहन्छु। बडो दुःखको कुरा हो, केशवजीसँग सोमबार राति हेटौडामा भेट हुने, हामी छलफल गर्ने, मङ्गलबार मकवानपुरको चलचित्र पत्रकार सङ्घको कार्यक्रममा सहभागी हुने र चलचित्र महोत्सवको लागि फेरि रूपन्देही जाने भन्ने उहाँसँग एउटा सहमति भएको थियो। त्यही अनुरूप तयार भएर बसेको थिएँ। मसँग एउटा अचम्मको घटना घटेको छ। 10:38 मैले उहाँलाई नमस्कार भनेर उहाँ अनलाइनमा देखेर मैले गरेँ, त्यहाँबाट कुनै रिप्लाई आएन। त्यसपछि 11:16 फेरि मैले उहाँलाई प्रश्न गरेँ कि तपाईँ भोलि हेटौडा कति बेला पुग्नुहुन्छ भनेर, त्यो पनि रिप्लाई आएन। तर केही छिनपछि उहाँको निधनको खबर आयो, उहाँ 10:25मै यो संसार छोडेर गइसक्नु भएको रहेछ। बडो आत्मीय व्यवहार सबैसँग गर्नुहुने, अघि आकाशीले भनिहाल्नुभयो, मैले पनि यो निधनपछि उहाँको फेसबुकहरू हेर्दै गएँ, कुनै पनि ठाउँमा हँसिलो अनुहार बाहेकको अर्को फोटो उहाँको भेटिँदैन। मैले अघि नै भने नि, पदमा आइसकेपछि हामी अलोकप्रिय हुन्छौँ, तर उहाँले छोटो अवधिमा लोकप्रिय हुनुभयो। पदमा पुगेपछि जति पहिला लोकप्रिय हुनुहुन्थ्यो त्योभन्दा बढी उहाँ लोकप्रिय भएको महसुस हामीले गरेका छौँ। यसले पनि हामी चलचित्र क्षेत्रले ठुलो क्षति हामीले भोगेका छौँ। र म धेरै समय लिन्न, म फेरि विकास बोर्डका साथीहरूलाई, चलचित्रकर्मी साथीहरूलाई उहाँले एउटा राम्रो सपना देखाउनु भएको छ नेपाली चलचित्र क्षेत्रलाई स्थापित गर्नको लागि। त्यो हामी सबैले उहाँको सपना साकार पार्न आजै प्रतिबद्धता गरौँ। यो शोकलाई हामीले शक्तिमा बदलौँ, सबै एकजुट हौँ, नेपाली चलचित्र क्षेत्रलाई यो नेपालमा एउटा स्थापित क्षेत्रको रूपमा स्थापना गरौँ भन्ने प्रतिबद्धता साथ पुनः एकपटक उहाँहरू सबैमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारमा संवेदना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँसँग आइतबार बेलुका 4 बजीसम्म विकास बोर्डमै दीपक दाईकै बारेमा मन्थन गर्दै थियौँ हामी। भोलि 1 बजे दीपक दाईको पोस्टमार्टम पछाडि पशुपतिमा 1 घन्टा श्रद्धाञ्जली सेवा पश्चात अन्त्येष्टि पश्चात हामी हेटौँडा जाने, केशव दाई र मेरो एउटै गाडीमा जाने, केशव दाईको गाडीमा जाने कुरा फिक्स भएको थियो। त्यो सपना पुरा हुन सकेन, सपनामै तुयो, त्यो प्रोग्राम तुयो भनौँ। त्यसैले केशव दाईको बारेमा र दीपक दाई अनि आनन्द थापा दाईको बारेमा कुरा गर्दाखेरि पूर्ववक्ताहरूले पनि भनिसक्नु भएको छ। हामीले महिनौँ कुरा गर्दाखेरि पनि उहाँको बारेमा चर्चा गरेर सकिँदैन। हामी के भन्न चाहन्छौँ भने, म के भन्न चाहन्छु भने, उहाँले जुन चलचित्रकर्मीहरूको श्रीवृद्धिको लागि, क्षमता अभिवृद्धिको लागि जुन पहलहरू चाल्नुभएको थियो, सामाजिक सुरक्षा योजना कोर्सदेखि लिएर धेरै कुराहरू, राष्ट्रिय चलचित्र महोत्सवसम्मको कुरा उहाँले एउटा सुरु गर्नुभएको थियो। त्यो कुरालाई अहिले भर्खर पनि हाम्रो प्रदीप मुदाई दाइले भन्नुभयो। त्यो चिजलाई यदि मिल्ने सकेसम्म हुनेसम्म चलचित्र विकास बोर्डबाट र समस्त चलचित्रकर्मीको तर्फबाट यो चिजलाई निरन्तरता अगाडि बढाउनु पर्छ भन्ने मलाई पनि लाग्छ। त्यसको लागि चलचित्र प्राविधिक सङ्घको तर्फबाट, व्यक्तिगत पुष्कर लामाको तर्फबाट के गर्नुपर्छ, हामी हातेमालो गरेर अगाडि बढ्न जहिले पनि तयारी छौँ। अन्तमा समस्त चलचित्र तीनजना चलचित्रकर्मीहरू साँच्चीकै यो एउटा इतिहासमै पहिलोपटक नेपाल चलचित्र क्षेत्रको इतिहासमा यस्तो घटना घटेको छ। उहाँको निधनले साँच्चैकै चलचित्रकर्मी स्तब्ध र एउटा लथालिङ्गो भएको महसुस गरेको छु।
यो चिजलाई हामी सबैले हामीबाट उहाँहरूलाई एकबद्धता भएर उहाँहरूले देखाउनु भएको बाटोलाई हामीले निरन्तरता हिँड्नका लागि निरन्तरता दियो भने पक्कै पनि उहाँहरूलाई श्रद्धा श्रद्धाञ्जली त्यही नै हुन्छ जस्तो लाग्छ। यति भन्दै मेरो नेपाल चलचित्र प्रावि सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जीवित हुँदाखेरि उहाँको विचार अथवा उहाँसँग पोजिटिभ कुराहरू कहिले हामी ज्यादा गर्दैनौँ। यो बानी चलचित्रकर्मीमा एकदमै कम छ। त्यसैले चलचित्र उद्योग आज यहाँभन्दा अगाडि बढ्नु सकेको छैन। चलचित्र उद्योग आज एकदम अराजक भएर गएको छ। एकले अर्कालाई सम्मान, एकजुट भइरहेको छैनौँ क्या हामी। त्यसले पनि हरेक क्रियाकलापहरू धेरै दिन प्रतिदिन कम हुँदै गएको अवस्था चाहिँ मैले देखेको छु। अब त्यो कुरा हामीमा पनि छ होला। त्यो कारणले गर्दा हामीले यस्ता कुराहरूलाई सुधारेर अगाडि लानुपर्छ भन्ने पहिलो मान्यता हामीमा सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू स्रष्टाहरूसँग म चिनजान मात्र छु, मैले काम गरेको छुइनँ, तर केशवजी मसँग लामो समय काम गर्नुभएको छ। मेरो दुई कार्यकालमा उहाँ महासचिव भएर काम गर्नुभएको छ। त्यो अर्थमा पनि उहाँ कस्तो मान्छे हुनुहुन्थ्यो हामी सबैलाई थाहा छ र यहाँ अघि पूर्व वक्ताहरूले पनि बताउनु भएको छ। त्यो भएर म यो कुराहरूप्रति जानु चाहन्न। विशेष गरी अब मैले यहाँ बोल्नु हुन्छ या हुँदैन, आज यो श्रद्धाञ्जली कार्यक्रममा उहाँहरूको मैले देख्दाखेरि तिनैजनाको आर्थिक अवस्था अहिले अलिक राम्रो छैन भन्ने बुझेको छु। म प्रत्येक तीन व्यक्तिहरूको पूर्व घरसम्म गएर कुरा गरेको अवस्था छ। त्यसैले विकास बोर्डले अथवा चलचित्र क्षेत्रले हामीले के गर्न सकिन्छ, उहाँको परिवारप्रति योग्यता अनुसारको अथवा उहाँहरूको चाह अनुसारको हामीले के प्रदान गऱ्यौँ भने कम्तीमा जिउने आधार त बन्छ। त्यसले कम्तीमा एउटा उहाँहरूलाई अगाडि बढ्ने प्रेरणा मिल्छ। भनेको मतलब चाहिँ के छ भन्दाखेरि विशेष गरी हाम्रो केशवजीको सवालमा योग्यता अनुसारको यही विकास बोर्डमा पनि एउटा दरबन्दी छ। लोकसेवा आयोगबाट चाहिँ तपाईँलाई सहमति लिएर कम्तीमा उहाँका श्रीमतीलाई हुनसक्छ भने त्यो चाहिँ सच्चा श्रद्धाञ्जली हुन्थ्यो कि। उहाँको एकदमै अवस्था अहिले नाजुक छ। हेर्दा पोस्ट अहिले ठुलो भए पनि उहाँका दुई तिनवटा सिनेमाहरू राम्रो चलेनन्। त्यस्तै दीपक दाईको पनि त्यस्तै अवस्था छ, हाम्रो आनन्द दाईको पनि त्यस्तै छ। यदि सकियो भने, हुन त विकास बोर्ड जागिर दिने एउटा संस्था त होइन, तर योग्यता अनुसारको हामीले केही गरिदियौँ भने या चलचित्रकर्मीबाट हामीले केही कलेक्सन गरेर केही चाहिँ हामीले कसैलाई थोरै एमाउन्ट भए पनि दिनु सक्यौँ भने चाहिँ आजको यो शोक सभाको चाहिँ अर्थ रहन्छ भन्ने मलाई लाग्छ। बसु दिदीको धेरै कुरामा म सहमति छु। उहाँबाट मात्रै गर्ने र त्यहाँबाट मात्र हुने कुराहरू भन्दा पनि हामीले मिलेर केही गर्नु सक्यौँ भने आजको यो कार्यक्रम गरेको चाहिँ अर्थ रहन्छ। किनभने मरिसकेपछि हामी यसै गर्छौँ, यस्तै ठाउँमा आउँछौँ, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ उस्तो हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो। जीवित बस्दाखेरि उसको नजिक पनि पर्ने होइन कि। असहमतिका कुरा धेरै हाम्रो अगाडि आउँछ, सहमति हुनै सक्दैन हामी बिचमा, अनि हाम्रो इन्डस्ट्री कसरी अगाडि जान्छ? हुन त कुनै घटनाले सिकाएर जान्छ है, कुनै घटनाले सिकाएर जान्छ, हामीले त्योबाट सिक्नुपर्छ। जस्तै भूकम्प गयो, त्यो एउटा प्राकृतिक नियम हो नि, जान्थ्यो जान्थ्यो जसरी पनि। कति कुराहरू हामीले त्यहाँबाट गएका छौँ, हाम्रै नजिकका मान्छेहरू हामीले गुमाएको छौँ, धनजनको कति क्षेत्र, तर त्यसले सिकाएर त गयो नि केही कुराहरू। कसरी चाहिँ कम्तीमा प्राकृतिक प्रकोपबाट बच्नुपर्छ, भूकम्पबाट कसरी, अहिलेको संरचनाहरू कसरी बनिराखेका छन्, कम्तीमा त्यो भूकम्पले दिएर गएको कुरा हो। जस्तै यो दुःखद घडी आज कुन हिसाबले घटिएको छ, त्यसले पनि हामीले सिक्नुपर्छ केही कुराहरू। मित्रहरूलाई म भन्न चाहन्छु, मैले बोल्नु हुने कि नहुने त्यसको लागि म माफ माग्न चाहन्छु। र हामीले कुनै पनि कुराहरू सिकेर कहिले पनि सिद्धिँदैन, त्यो कारणले सिक्ने कुराहरू आजैबाट सिकौँ। चारैजना स्रष्टाप्रति मेरो हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.